हेलो, गुड मर्निङ, नमस्कार एन्ड छोरले, welcome back to my YouTube channel. म भीमबहादुर थापा मगर बोलिरहेको छु। स्वागत छ सम्पूर्ण दर्शक मित्रहरूमा मेरो तर्फबाट। र पुस महिनाको जाडो छ र यो जाडोमा चाहिँ नि सम्पूर्ण दर्शक मित्रहरू बचेर रहनुहोला, किनभने जाडोको मौसममा चाहिँ नि न्यानो न्यानो कपडा लगाउनु होला। सम्पूर्ण मेरा दर्शक मित्रहरूले आफ्नो परिवारलाई सुरक्षित साथ राख्नुहोला। यो जाडोमा चाहिँ नि निमोनिया हुनसक्छ, अब बुढाबुढीहरूलाई जाडोले चाहिँ नि अब केही दीर्घरोगीहरूलाई असर पार्न सक्छ। र सम्पूर्ण मेरा प्यारा मित्रहरू आफ्नो घर परिवार सम्पूर्णलाई यो जाडो मौसममा सुरक्षित साथ राख्नुहोला। र आज चाहिँ नि हामीले एउटा फेरि मैले सानो भ्लग बनाउन गइरहेको छु। र आज चाहिँ नि हामी चाहिँ नि यो श्री सुन्तला देवी आमा समूह हाम्रो यो चाहिँ नि वालिङ 6 पर्छ। र हामी चाहिँ नि एउटा सानो पिकनिकको कार्यक्रम गरिरहेका छौँ हाम्रो आमा समूहद्वारा। र चाहिँ नि अब हामीले यो पिकनिकको लागि भनेर आज फेरि यो सानो कार्यक्रम गरिरहेका छौँ। र यो कार्यक्रमको लागि हामीले अब चाहिँ नि अब अलिअलि यहाँबाट केही सामानहरू सरजामहरू रेडी गरेर चाहिँ नि हामी अब आज सम्पूर्ण आमा समूह भएर बा पार्टी सबै भएर चाहिँ नि हामी गाउँबाट अलिकति बाहिर सानो पिकनिक यसो घुम्ने हिसाबले जाँदैछौँ। र यहाँ चाहिँ नि अलिअलि यसो केही सरजाम रेडी गरेर जाऊँ भनेर चाहिँ नि यहाँ चाहिँ नि हामीले कुखुराको मासु काटिँदैछ। अब यो कुखुराको मासु काट्ने, त्यसपछि अब हामीले भाँडाकुँडा पनि तयार गर्दैछौँ यता। भाँडाकुँडा तयार गर्ने। अब यहाँ यसो सानसानो यसो पाठो साठो पनि काटिएको छ, त्यो सबै काटेर अब चट्ट सबै सामान रेडी गरेर हामी यहाँबाट केही समयपछि फेरि चट्ट पिकनिक जाँदैछौँ है दर्शक मित्रहरू। अब यहाँ चाहिँ नि मैले हजुरलाई यसो अहिले एकछिनको लागि यो यसो सामान रेडी गरेको दृश्य मात्रै देखाउँदैछु। र हामी यो सामान यसो सरजाम रेडी गरेपछि हामी अब लगभग आधा घन्टा पछि फेरि हामी सर र सबै आमा समूह बाबुपाटी अब गाउँबाट जान इच्छा भएको बाबु नानीहरू छोराछोरी सबै भएर हामी यहाँबाट फेरि बाहुन्थान भन्ने ठाउँमा आज पिकनिक जाँदैछौँ। र त्यो पिकनिकको लागि यहाँ चाहिँ नि हामीले यो मटर हो कि आलु ओ चना, ल चना बोइल गर्दैछौँ। अब चनासना बोइल गर्छौँ, यताउता अलिअलि उसिनेर लान मिल्ने सरजामहरू यहाँबाट लगेपछि फेरि हामी वहाँ गएर यसो केही पकाउनु पर्ने कुराहरू पकाइन्छ, खाइन्छ र यसो एकछिन रमाइलो गरिन्छ। आमा समूह बा समूह के के भइन्छ त्यो हिसाबले चाहिँ नि हामी फेरि साँझ चाहिँ नि फेरि सर फर्किन्छौँ फेरि हामी। यो चाहिँ नि हामीले आजको पिकनिकको लागि ल यो पाठो हो है, पाठो हो। अब एकछिनमा टुक्र्याएर टाकटुक पारेर लाने हो, हामीले पकाउने वहीँ हो है।
तिमीहरू जानेहरू गएर निस्केर आइहाल, हामी टुक्राएर राखिदिन्छौँ।
ल त्यही भएर हामी चाहिँ नि अब सिँगार पटार हुँदैछौँ है। यहाँ बुढीले चाहिँ नि अब मेकअप गरिदिँदैछ, के के लाग्छ पनि मलाई थाहा छैन, थाहै छैन, बसाएको छ मात्रै के हो है यो। ल अब हामी निक्लिँदैछौँ है। ल अब एकछिनपछि हामी निक्लिन्छौँ। गाडी माथि आइसकेको छ। ल अब हामी जाँदैछौँ। ल यो हाम्रो गाडी हो, अरू गाडी खै त डेकसेक हाल्यो होइन।
होइन, बजाउने।
उता आएन भन्ला फोन गरेर ओ रक्सी होला यिनीहरूको।
ए म त हाइनेक नाइनेक लाएन।
फोन गरेर सामान लिने हो त, हामी झरेर सामान लिँदै गऱ्यो हुन्थ्यो कि उनीहरू आउँदा ठिक्क अनि सँगै जानु
ल गाइज हामी अब यसो पिकनिक जाँदैछौँ। यी हाम्रो तिनवटा गाडी तयार छ है।
कहिले आउनु? अघि नै यहाँ हाल्नु
पिकनिक हिँडेको हजुरहरू?
हजुर।
ए ल राम्रोसँग जाने है। ल यो हाम्रो अर्को गाडी। ल हामी तिनवटा गाडीमा जाँदैछौँ है।
बाबु हट्नु त।
ल यो हाम्रो अर्को गाडी, हामी तिनवटा गाडीमा आज बाहुन्थान हामी पिकनिक जाँदैछौँ है दर्शक मित्रहरू। हामी चाहिँ नि वालिङ 6बाट हिँड्दैछौँ। हाम्रो गाउँ चाहिँ नि भरुवा हो, श्री सुन्तला देवी आमा समूह, बाउ समूह, बाबु नानीहरू सबै भएर हामी आज पिकनिकको लागि हिँड्दैछौँ। यसो सानो आज यो जाडो मौसममा काम गर्दा गर्दा थाकेको बेलामा अब यसो कहिलेकाहीँ पिकनिक पनि हिँडौँ भनेर आज सबै सल्लाह गरेर पिकनिक हिँडिएको छ है। ल दर्शक मित्रहरू, ल गाइजहरू, हामी अब ल पिकनिकको लागि जाँदैछौँ। यो हाम्रो तिनवटा गाडी छ। ल ओए ल हामी आज बाहुनथानतिर जाँदैछौँ है। ल आउँछु बाहुनथानतर्फ हामी पिकनिक जाँदैछौँ है दर्शक मित्रहरू।
दर्शक मित्रहरू होइन, एउटा समाज पछाडि
समात्छु।
है, यता पो रमाइलो गर्न लाग्यो ल।
अब यो हाम्रो गाउँबाट यता यसो ओल्तिर प्रतीक्षालयमा आइपुगेका छौँ हामी। अब जाने कार्यक्रम चाहिँ आज हाम्रो बाहुनथान भन्ने ठाउँमा हो। यसो गाउँको सबै आमा पार्टी, बा पार्टी, छोरी नानीहरू सबै भएर आज सानो पिकनिक जाऊँ भनेर गएका छौँ। आज चाहिँ नि हाम्रो पुसको 16 गते हो। हामी हिजो लोसारको दिन जान भनेको थियौँ, तर लोसारमा पनि फेरि त्यस्तै त्यस्तै भयो। फेरि औँसी पर्यो।
औँसी भयो,
औँसीमा चाहिँ नि यसो नन भेज खान नहुने, काटमार गर्न नहुने भएर हामी चाहिँ नि आज 16 गते गएको छौँ। ल दर्शक मित्रहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है। ल मैले फेरि आउँदो दिनहरूमा राम्रो राम्रो भिडियो देखाउने छु।
नबिर्सिकन।
ल हाम्रो गाडी आउँदैछ है। हामी चाहिँ यहाँ फर्स्ट गाडीमा छौँ हामी। हाम्रो यहाँ दोस्रो गाडी आउँदैछ।
अहिले धन्न सर उता बस्नु पाइन्छ नि अगाडि।
ल जाम भन्नु।
जाम जाम
ल हामी चाहिँ नि धनबास गाउँमा आइपुगेका छौँ है दर्शक मित्रहरू। धनबास गाउँमा, यो धनबास गाउँ हो देखिएको। अब हामी पिकनिक जाने क्रममा धनबास गाउँ आइपुगेका छौँ।
ए बस्नु दिएको रहेछ।
चाहिँ नि धनबास आइपुग्यौँ है, धनबासको ग्राउन्डमा।
तल बस्नु
ल
रोटी ठुलो हुन्छ न रोटी के हो।
आछ क्या हाम्रो पछिल्लो गाडी हो, वहाँ छ गाडी हो गाई। ल तिनवटा गाडी छ, हामी पहिलोमा छौँ, पछाडि दुईवटा गाडी आइरहेको छ।
अटो पनि आयो कि त्यो बेसी।
यो चाहिँ नि हामी धनबासभन्दा मुनि डोँडे पाखा भन्नेमा आइपुगेका छौँ। यो हाम्रो एक्ले पिपल भन्ने बजार हो है, एक्ले पिपल। हाम्रो भरुवाबाट अब एक्ले पिपल आइयो। हामी वालिङ मिर्दीमा आइपुग्यौँ। अब हामी यहाँबाट फेरि अलिक पर मासतिर गइन्छ। अब यहाँबाट यसो घुम्टी मोडेर तल्लो बाटो जाँदैछौँ। बाहुनथान सोरेक मैदान जाने बाटो यो हो र हामी यो बाटो जाँदैछौँ है दर्शक मित्रहरू। यो पारी हो, उहाँ देखिएको ठाउँ हो हामी जाने। ल यो अब हाम्रो गाडी हो। यहाँबाट चाहिँ नि हामी ओ पारी हो है, हामी बाहुनथान भन्ने ठाउँ हो वहाँ पर्छ। अब हामी यहाँ सबै गाडी भेला भएर जाँदैछौँ। यो हाम्रो गाडी हो, सबै गाडी आउन। यो हाम्रो अर्को गाडी हो है। खोइ त अर्को, सबै आउनु पर्यो नि।
ल हामी चाहिँ नि यहाँ वालिङको तल पुलबाट हामी हिँड्ने हो है, पारितिर सोरेक मैदान ए सोरेक गरे कि बाहुनथानतिर लाग्दैछौँ। ल गाइजहरू, हामी अब बाहुनथान एरियामा जुन ठाउँमा हामी आएको थियौँ त्यो ठाउँमा अब हामी आइपुग्दैछौँ है गाइजहरू।
अलरेडी पिकनिक गर्न सकिन
ल यो माथि डाँडामा आइयो। ल अब यही हो खास बाहुनथान भन्ने एरिया यही नै हो।
आज मङ्गलबार पनि यस्तो छ यार।
ल अब हामी आउँदैछौँ।
एउटा होला मेरो इन्डिया त।
हामीलाई ढलासी नि ल है भन्दै।
ल दर्शक मित्रहरू, हामी चाहिँ नि अब बाहुनथान भन्ने ठाउँमा आइपुग्यौँ है। यो ल सबै बाहुनथानको एरिया हो। ल हाम्रो यहाँ तिनवटा गाडी छ, हामी बाहुनथान आइपुग्यौँ। ल यो हाम्रो गाडी हो है यो। अब त झर्ने होइन र, यहीँ झर्ने हो, झर्ने होइन र?
झर्ने हो कि उता जाने हो?
यहाँ माथि खाने, यहीँ झर्ने, उता खाने, उता झर्ने डाँडैमा।
ल ठिक छ, जता हो राम्रो त्यतै जाऊँ न।
यो गाडीले झार्नु, सामान झार्ने ठाउँमा जानु।
सामान झार्ने ठाउँमा जानु पर्यो, यहीँ हो।
सामान झर्ने चाहिँ यहीँ हो, यहीँ हो,
यहाँहरू त जानु पाइन्न,
बाटो छैन।
डाँडैमा जानु।
ल हामी यहाँबाट अलिकति माथि जाने भन्ने कुरो भएको छ, त्यही भएर हामी अलि माथि जाँदैछौँ। ल यो हाम्रो पुरा तल वालिङको भ्यू हो है गाइजहरू। वालिङ छ, आँधी खोला सर्र बगिरहेको छ। ल यो हाम्रो बाहुनथान भन्ने हो, जसलाई एक्ले रुख भनेर भनिन्छ, त्यही एरिया हो जहाँ हामी आज पिकनिक आइरहेका छौँ, त्यो यही एरिया हो है गाइजहरू। एक्ले रुख भनेर हेर्ने ठाउँ यही हो है, जुन ठाउँमा हामी आइरहेका छौँ नि त्यो ठाउँ खास गरेर यही हो हाम्रो। ल यो सबै हाम्रो पिकनिकको गाडी हो, तिनवटा गाडी छ। ल गाइजहरू, हामी जुन ठाउँमा आइरहेका छौँ नि बाहुनथान भन्ने यही हो है ठाउँ। ल हेर्नुहोस्, यहाँ धेरै ठाउँबाट घुम्नको लागि पर्यटकहरू आउनुहुन्छ। हाम्रो यो लोकल ठाउँकै हो पर्यटकहरू त सबै। यो अब वालिङको भ्यू हेर्नको लागि यो राम्रो ठाउँ भएको हुनाले सबैले यही ठाउँलाई चुज गर्छ र यो ठाउँमा चाहिँ नि सबै गाउँठाउँबाट घुम्न आउने पर्यटकहरू प्रायः जसो यही ठाउँमा आउनुहुन्छ। त्यहाँ अर्को पार्टीले पनि कुकिङ गर्दै हुनुहुन्छ आफ्नो पिकनिकको लागि। र केही समयपछि फेरि हामीले पनि यी आफ्नो सरजामहरू सबै लिएर आएछौँ। हामीले पनि अब पकाउने खाने कार्यक्रम गर्नेछौँ। यो गाडीको पार्टीहरू सबै हाम्रो आमा समूह हो। ल यी हाम्रो सामानहरू दाउरा साउरा भाँडाकुँडा भएको गाडी यहाँ छ है। ल गाइजहरू, यहाँ हाम्रो सामानहरू छ, भाँडाकुँडा छ, डेकहरू छ, दाउरा छ, सबै कुरा छ।
लोग्नु झोला। को हो यो भूमिका?
ल गाइजहरू, हामीले तल गाडी साडी राखियो। त्यसपछि यहाँ चाहिँ नि एकदम राम्रो शान्त ठाउँ रहेछ होइन, शीतल रहेछ। त्यही भएर हामी फेरि अब पकाउने खाने भनेर यता घाम रहेछ के, नदेखिने रहेछ के, अब पकाउने खाने यहाँ यो ठाउँ रोजियो। त्यही भएर ल हामी चाहिँ नि अब यहाँ चाहिँ नि सबै सामान तलबाट बोकेर ल्याएछ आमा पार्टीहरूले सबैजनाले। ल अब यहाँबाट अब माथि ल्याएर हामीले पकाउने चाहिँ नि यहाँ हो है। ल पकाउने कार्यक्रम हाम्रो यहाँ छ आज। पिकनिक चाहिँ नि यहीँ भइहाल्यो। बाहुनथान एरिया हो यो, वालिङ नगरपालिका वडा नम्बर 11 पर्छ यो। ल अब यहाँ चाहिँ नि हामीले चट्ट पकाउँछौँ हामीले सबै सरजमहरू तल अब आफैले गाडीमा लिएर आएछौँ। सिसाहरू नकुचौँ है कसैले पनि, गाडीबाट लिएर आएछौँ। अब यति पैदल यहाँ ठिक गरेर तिमीहरूलाई अलिक धेरै धेरै दिने है, तिमीलाई मासु दुईवटा चोक्टा धेरै है। ल यिनीलाई गनेरै दुईवटा चोक्टा धेरै है। रुङ्गी कालै छ, हल्का हल्का मिल्छ छ है। ल ओ हामीले ओ तल हामीले गाडी राखियो, गाडी हो वहाँ राखियो। अब तल चाहिँ नि प्याक रहेछ क्या, सबै पिकनिक खानेवाला घुम्नेहरू सब प्याक भएको हुनाले हामी फेरि यहाँ माथि आइयो। ल ल है, हाम्रो सामान बोक्ने कार्यक्रम भ्याइएन है अझै। ल सामान चाहिँ नि बोक्दै हुनुहुन्छ है। ल यो चुला हो, ओधान हो, अझै हाम्रो ग्यास आउनै रहेछ है, हाम्रो सिलिन्डर अझै आइपुग्नै छ। छोराछोरीहरू सबै गर्दा हामी त लगभग छौँ कि क्या हो है, 50-60 जना जति। ल यो चाहिँ नि हाम्रो भाइहरूले डेक लिएर आएछ। अब खाना खाएपछि पकाएपछि ड्याम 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 नाच्ने हो डेक लगाएर। ल अब हामीले केही समयमा यहाँ आगो सागो सल्काउँछौँ, अब भोजको रेडी काटकुट गर्छौँ र पकाउँछौँ है। ल दर्शक मित्रहरू, ल गाइजहरू, हामी अब यहाँ माथि पिकनिकको लागि आएको। ल अब हामीले चाहिँ नि आगो चाहिँ नि फुक्कियो है। ल दर्शक मित्रहरू, ल आगो फुक्कियो। अब यहाँ चाहिँ नि प्याज सियाज छिल्दैछन् है। ल आमा पार्टीहरूले अब एकछिनपछि कुकिङ सुरु हुन्छ फेरि हाम्रो। ल यहाँ प्याज छिल्ने कार्यक्रम छ। ल यहाँ चाहिँ नि हाम्रो सरजमहरू छ, सरजमहरू हाम्रो यहाँ छ है। ल हेर्नुहोस्, दाउरा छ, मासु छ, बटुको थाल, गिलास, डेप्ची, बाल्टिनभरि मासु सबै छ। ल ल यो सबै हाम्रो आँधी खोला यानि कि वालिङको भ्यू हो है। ल यो सबै हाम्रो वालिङ हो, यो वालिङ हो। यो पनि वालिङ नगरपालिका पर्छ, वडा नम्बर 11 पर्छ। यो बाहुन्थान भन्ने एक्ले रुख भन्छ यसलाई। ल गाइजी, हाम्रो अब आजको पिकनिकको लागि ल अब मासु पाक्ने कार्यक्रम हुँदैछ है। ल यहाँ प्याज सियाज हालियो। ल भाँडा होला, गाग्री होला के, यसलाई झुन्डाएर ल्याए हुन्छ। ल यी हामीले अब मासु पकाउँदैछौँ है। ल आजको हाम्रो पिकनिकको मासु है। ल ल हाम्रो यहाँ आजको पिकनिकमा पहिलो चरणको खाना चाहिँ चिया पानी छ है। ल अब यहाँ चिया हाल्दैछ, अब पहिला चिया खाने, अब मासु यहाँ पाक्दैछ। यी मासु चट्ट पाकेछ, यो खसीको मासु हो। अब त्यहाँ चाहिँ नि हाम्रो फेरि यो भेत्रोस भन्छ नि, आन्द्रा र रगत पाक्छ है, आन्द्रा र रगत पाक्छ। यता टमाटर कटिङ हुँदैछ, यता चाहिँ नि हाम्रो फेरि दुई तिनजना यसो नन भेज नचल्ने हाम्रा ब्राह्मण पार्टीहरूलाई रोटो रोटो हुँदैछ है गाइजहरू। पुरी पुरी ल पुरी हुँदैछ। अब यहाँ सानो बाहन फेरि मासु, अब यो ठुलो बाहन हाम्रो खसी बोको। अब यता चाहिँ नि हाम्रो चिया हुँदैछ, यो पहिलो नास्ता हो है। ल यो हाम्रो बाख्राको आन्द्रा हो है, भुटुवा, बाख्राको भुटुवा हो। यसमा चाहिँ नि रगत हाल्नै छ है। अहिले देख्दा थोरै भयो भने पछि धेरै हुन्छ फेरि। ल ल ल ढाक ढाक ढाक्नु पऱ्यो नि त, पाक्न पऱ्यो त ढाक्नै पऱ्यो नि। ल यो हाम्रो भुटुवा हो। ल है हाम्रो यहाँ बाहुन भान्सामा पुरी पाक्दैछ है। हाम्रो आमा पार्टीमा दुईजना बाहुन हुनुहुन्छ।
4-5 6 जना।
ए होइन, अरूले त चिउरा र मासु खानुहुन्छ नि त। त छजना होइन, तर यहाँ यो पुरी खाने तिनजना हुनुहुन्छ, आमै पनि हो होइन।
ल ठिक छ, ल पकाउनुहोस्। कुकिङ कटिङ मसला ससला गर्दैछौँ हामी। लगभग 50 जनाको हाराहारीमा आइया छ हामी सबै भएर। आज चाहिँ नि अब कति काम मात्रै गरिरहने भनेर आज यसो घुमौँ भनेर आइया छ। ल गाइजहरू राम्रोसँग पुरा भिडियो हेर्नु होला है, अनि फेरि लाइक सेयर सब्सक्राइब गर्नु होला। केही गुनासो भए कमेन्ट गर्नु होला, राम्रो भए राम्रो छ भनेर कमेन्ट लेख्नु होला, नराम्रो भए यो चिज बिग्रियो भनेर केही सुझाव दिनु होला है गाइजहरू। ल ल यो हाम्रो भुटुवा पनि पाक्यो है। ल यो हाम्रो पाठोको भुटुवा हो। ल भुटुवा पाक्यो। उता चिया अघि पनि चिया खाइयो, यहाँ अझै पुया खाइन, अघिको कालो चिया खानेले खायो, अहिले चाहिँ दुध चिया हो यो।
अब यहाँ भएको हामीले खान्छौँ भन।
अब फेरि चिया खाँदैछौँ हामीले। हामीले चिया खाछौँ है गाइजहरू। ल अघि खानेले अघि पुग्ने जतिले अघि पहिला खानुभयो, अब अहिले चाहिँ नि हामीले फेरि खाँदैछौँ चिया। यता चिया पाक्दैछ। ल चिया खाने जतिले यता आउने है। ल खानेले अघि खाइयो, अहिले खानेले चाहिँ नि अहिले खाइँदैछ हामीले। ल
तुलसी तेल रहन्छ है त्यहाँ, थोरै छ तेल।
तेल छ त्यता 2 प्याकेट छ, ओ उहाँ छ तेल जति पनि छ।
ल भयो भयो, अलिकति भयो भने त। तेल रहेछ।
ल गाइजहरू अब हाम्रो पिकनिकको सबै कुरा लगभग पाकिसकेको छ, तर चाहिँ नि हाम्रो यो चाहिँ नि अब अघि चिया खाएर नास्ता भयो, यो फेरि हाम्रो दोस्रो नास्ता है। यो अहिले चना चटपट भनौँ न, अहिले चनाको नास्ता हुँदैछ है यो। यो हाम्रो दोस्रो नास्ता हो है गाइजहरू। ल दोस्रो नास्तामा हाम्रो अहिले चना छ। अब तेस्रो खानामा फेरि हाम्रो स्पेसल मासु र चिउरा आउँछ। ल यता भाइहरू, छोराहरू, भाउजूहरू सबै यता चाहिँ नि कुकिङ हुँदैछ। यता यी पुरी डढ्यो, पुरी डढ्यो। ल अब हाम्रो यो दोस्रो नास्ता है चना। ल हामीले पनि नास्ता खान्छौँ है, यो दोस्रो नास्ता हो चना।
होइन, मासु पनि हाल्यो हुन्छ अब त।
कुखुराको पाक्नु छ।
ल्याइदिने हो। पखाइ ट्रक।
बस्नु दिदी, खानु।
ल आए। ए, हाम्रो ठुल्बाले खान लाउनु भएको छ।
खान्छौँ है,
कस्तो छ ठुल्बा?
मिठो छ, मिठो, दामी छ चना।
हाम्रो कान्छा र पुवायो।
ल दर्शक मित्रहरू अब हाम्रो नास्ता पनि भयो, चिउरा र चना खाइयो। अब हामी फेरि अब खाना खाँदैछौँ है गाइजहरू। ल अब चाहिँ नि हाम्रो खसीको मासु, चिउरा, भुजा अब सुरु हुँदैछ। यी बाँडफाँड हुँदैछ। बाँड ए यो हाम्रो कुखुराको मासु हो। खै खोल त बाबु, कुखुराको मासु पनि पाक्यो। अघि चना र चिउरा खाइयो। ल यो चाहिँ नि हाम्रो कुखुरा है, फेरि खसी नखानेलाई कुखुरा पाक्यो, खसी पाक्यो। ल सबै रेडी भयो। अब हाम्रो सम्पूर्ण आमा समूह, बाबुहरू, नानीहरू सबै केटाकेटी, हामी बापाती सबै बसेर अब हामीले खाँदैछौँ है। ल ल गाइजहरू हाम्रो अब पार्टी पिकनिक सुरु भएको छ है।
कान्छे
ल सबैले खाना खाइरहनु भएको छ।
कुखुरा मासु ल्याइदियो त्यहाँ।
ए यहाँ कोहीले बाँड्दैछ, कोहीले खाँदैछ। ए यसरी बसेर खाइएको छ है। अब पिकनिक भनेको यस्तै हो, सबै घन्चो मन्चो एकै ठाउँमा बस्ने खाने, यही नै हो रमाइलो भनेको होइन।
ए नलिएर नाचिहाल्नु त कहाँ रहेन
खसी र कुखुरा यता ब्राह्मण पार्टीहरूलाई यो पुरी र पनिर फ्राई भएर पाक्दैछ। यता चाहिँ नि सबैले खाँदै हुनुहुन्छ। यो हाम्रो भुटुवा, यो चना।
अङ्कल
यता पनि भयो बाबु, मलाई भयो।
पख्नु है। बाबा नुन खाने हो? नुन। हेलो हेलो,
ल यी हामीले खाना खाँदैछौँ है गाइजहरू। ल अब हाम्रो पिकनिक सुरु भयो। यी चट्ट खाना खाइया छ। ल यही हो हाम्रो सुरु। अब खाना सुरु भयो। अघि हामीले नास्ता चिया खाइयो, चना खाइयो। यो तेस्रो चरणको खाना हो है हाम्रो यो। ल गाइजहरू
ओइ हेलो गर।
हुँदैछ। अब यी सबैले खाना खाँदै हुनुहुन्छ। यो चाहिँ नि हाम्रो आमा समूह क्लबको भाइ बहिनी सबै छन्। ल यी चाहिँ हामी चाहिँ नि बाहुन्थान एक्ले साल भन्ने एक्ले रुख भन्ने ठाउँमा आएर पिकनिक खाइया छ। ल एकदम रमाइलो भइरहेको छ, एकदम राम्रो छ। कृपया सम्पूर्ण मेरा प्रिय मित्रहरूले हेरेर एक लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला। ल यी हाम्रो यहाँ खाने क्रम जारी छ है। ल खाइराखिया छ। ल तपाईँहरू पनि एकदम मस्त खानुहोस्, घरमा बसेर स्वस्थ रहनुहोस्। जाडोको मौसम छ, राम्रोसँग बचेर बस्नुहोस्। त हाम्रो अर्को पार्टी छ, हल्का रमाइलो प्लेइङ पार्टी। के हो पिकनिक आउँदाखेरि हल्का रमाइलो गरोस्। ए हामीले खाइभ्याइयो थुप्रै, अझै पनि थुप्रै हाम्रो बाँकी छ। यी कति छ कति मासु त, यी यत्रो मासु छ, सुनिन्न कि क्या हो। हाम्रो यहाँ ब्राह्मण पार्टीहरूको यी पनिर पुरी हुँदैछ है। ल आमा, ल गाइजहरू, अब हामीले चाहिँ नि आजको पिकनिक चाहिँ नि खाना खाएर लगभग अन्तिम अवस्था हो। अब धेरैले खाइसक्नु भयो। अब कता कति एक दुईजना हाम्रो यसो बाँड्ने भान्से पार्टीहरू हुनुहुन्छ, अब उहाँहरूले खाँदै हुनुहुन्छ। अब यता ब्राह्मण पार्टीहरू बिचरा अब उहाँहरूले अब आफैले पकाएर खानु भएको छ, त्यही भएर उहाँहरूले बल्ल खानु भएको छ। अब हामीले चाहिँ नि अब सबैले सँगै खाने पार्टीले अब पकायो, चट्ट मजाले खाइयो। अब हाम्रो यो अन्तिम अवस्था हो। अब खानापिना भयो, अब हामी एकछिन रमाइलो गर्छौँ, नाचगान गर्छौँ। यता यी भाइ छोराहरूले खाँदैछ है यता। ल यता चाहिँ नि भाइ छोराहरूले खाँदैछ, चट्ट पकायो, बाँडफाँड गर्यो, त्यसपछि खाँदैछ। अब यता चाहिँ नि अरू सानो सानो बाबुहरू, ए यता चाहिँ नि हाम्रो यसो हल्का रमाइलो खाने पिउने, यही त हो नि पिकनिक भनेको। अब मोज मस्ती, खाने पिउने, चट्ट रमाइलो गर्ने त्यही नै हो। यता चाहिँ नि यसो हल्का रमाइलो हुँदैछ, तास सास खेल्ने, टाइम पासै हो यो सबै। ल अब हामीले चाहिँ नि अब एकछिन रमाइलो गर्छौँ, नाचगान गर्छौँ, त्यसपछि फेरि हामी जान्छौँ, गान गर्छौँ, त्यसपछि हामी जाने हो। अब 3:30 हुन लागेको छ, हामीले 3 बजे खाना खाइयो। ल हाम्रो यहाँ छ अझै मासु बच्या छ, उहाँहरूले आफैले पकाएर खानु भएको छ।
यहाँ हाम्रो पछि भान्से पार्टीले खानु भएको छ है। अब भान्से पार्टीले खाँदै हुनुहुन्छ, खाएर भ्याउनेहरू नाच्दै हुनुहुन्छ। हामी वालिङ 6 भरुवा भन्ने ठाउँबाट आएको। हामी यो बाहुन्थान भन्ने ठाउँमा। ल सम्पूर्ण दर्शक मित्रहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि एक लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र के कस्तो छ हजुरहरूको मनमा गुनासो भएमा कमेन्ट पनि गर्नुहोला है। ल
हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। सबको घरमा सेलरोटी पकाउँछन्, खान्न खान्न भन्दा नि चखाउँछन् धनगढीको बसमा। हे आउँदा मलाई ल्याइदिनु।
ल हाम्रो आमा पार्टीहरू च्याम्म पञ्चे बाजामा नाच्दैछ है। ल
ए सबै नाचेकै घुमेर
नाचे हुन्छ के?
तराईतिर गर्मी बढ्दा हिमालतिर हिउँछ, हिमालतिर हिउँछ बस मायालु।
अब नाच्नु त पालि एक फन्को नाच्नु यहाँ युट्युबमा त हेर्नु।
जति हेऱ्यो हेरौँ लाग्ने सानो तिम्रो जिउ छ, कान्छो तिम्रै जिउ छ, ओ बस मायालु। तराईतिर गर्मी बढ्दा हिमालतिर हिउँछ, हिमालतिर हिउँछ, ओ बस मायालु। जति हेऱ्यो हेरौँ लाग्ने सानो तिम्रो जिउ छ, कान्छो तिम्रै जिउ छ, ओ बस मायालु, ओ बस मायालु, ओ बस मायालु।
अलिक यसो बस्नु, यसो बस्नु न।
सम्झेर भेटौँ न मायाको गाउँ पर्दाको भुवन, मनी एक्लै तिमी एक्लै मन मिले साटन जोबान, मनी एक्लै तिमी एक्लै मन मिले साटन जोबान, अरे मन मिले साटन जोबान।
सधैँ बस्न पाऊँ तिम्रै आँखा वरिपरि, आँखा वरिपरि बस मायाले। हिउँदो मासको खडेरी त बर्खा मासको झरी, बर्खा मासको झरी बस मायाले। सधैँ बस्न पाऊँ तिम्रै आँखा वरिपरि, आँखा वरिपरि बस मायाले, ओइ बस मायाले, ओइ बस मायाले।
हजुर।
रक्सीले हो कि
हुन्छ। नाच्नु न, नाच्नु यहीँ। अब हाम्रो पिकनिक लगभग सिद्धिएको हो। अब हामी तल चौपारीमा गएर एकछिन रमाइलो गर्छौँ, त्यसपछि हामी फेरि जानु पर्यो घरतिर नि होइन। साँझ पर्न लाग्यो। अब चाहिँ नि साँझको 4:30 भएको छ, 4:30 भएको छ। ल 4:30 भएको छ। अब हामी चाहिँ नि आस्ते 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 ल हुन्छ, अब यहाँबाट झर्छौँ। त्यसपछि तल चौपारीमा जान्छौँ र फेरि एकछिन रमाइलो घन्काउने हो एकछिन 10 मिनट, त्यसपछि जाने है। ल गाइजहरू ल।